आज वैशाख 29 गते मंगलबार साताको दोस्रो कारोबार दिन। आजको सेयर बजारमा फेरि ठुलो गिरावट आएको छ। करिब 39 अङ्कले घटेर नेप्से इन्डेक्स 2744 बिन्दु आसपासमा आइपुगेको छ र 4 अर्ब 66 करोड हाराहारीको कारोबार भएको छ। आजको सेयर बजारको अवस्था के कस्तो रहेको छ, विभिन्न टाइम फ्रेममा विभिन्न टेक्निकल टुल्सहरूको अवस्था के कस्तो रहेको छ, टेक्निकल्ली नेप्सेको मुभमेन्ट के कस्तो रहेको छ समीक्षा गर्नको लागि सधैँ चाहिँ आज पनि नेप्से एनालाइसिस लिएर म उपस्थित भइसकेको छु। नमस्ते, म हरि लामिछाने, स्मार्ट स्टक नलेज युट्युब च्यानलमा हजुरहरूलाई हार्दिक स्वागत गर्दछु। स्क्रिनमा नेप्सेको प्राइस चार्ट देख्न सकिन्छ। आज भने नेप्सेमा एउटा बेरिस क्यान्डल बनेको छ, ठुलो बेरिस क्यान्डल चाहिँ बनेको छ र बेरिस इन्गल्फिङ पनि हामी भन्न सक्छौँ। अगाडिको जुन हिजोको ठुलो बुलिस क्यान्डल थियो, हिजोको बुलिस क्यान्डललाई चाहिँ आज कम्प्लिटली इन्गल्फ गरेको छ। हिजो 38 अङ्क बढेको बजार आज भने 39 अङ्क घटेको छ। कम्प्लिटली बेरिस इन्गल्फिङ क्यान्डल बनेको छ र कारोबार रकम पनि हिजो अस्तिको भन्दा केही बढ्दो क्रममा देखिन्छ, तर 20 दिनको एभरेज कारोबार रकमभन्दा चाहिँ कम नै हो। ओभरअलमा माथि गइरहेको बजार फेरि बजार चाहिँ सार्प डाउनफल हुन खोजेको कि जस्तो चाहिँ देखिन्छ। आजको इन्टरडे चार्ट हेर्छौँ भने मार्केट प्रि ओपनमा ओपन हुँदा चाहिँ करिब 5 अङ्क जति चाहिँ बढेर खुलेको थियो। त्यसपछि थोरै बजार केही माथि गएर चाहिँ एउटा 2800 आसपासमा चाहिँ एउटा टप लगाएको देखिन्छ। त्यसपछि भने बजार एग्रेसिभ फल भयो, सानो सानो दुईवटा पुलब्याक दिएको देखिन्छ। सानो सानो दुईवटा पुलब्याक दिएर चाहिँ बजार एकहोरो रूपमा घटेर चाहिँ करिब करिब 40 अङ्क जति घटेर चाहिँ बजार बन्द भएको देख्न सकिन्छ। र यो बिचमा ट्रेन्ड के छ भनेर हेर्छौँ भने मार्केटको ट्रेन्ड चाहिँ मैले हिजोसम्म सेयर गर्दा हजुरहरूलाई के सेयर गरेको थिएँ भने मार्केट यसरी लोवर टाइम फ्रेममा चाहिँ मार्केट चाहिँ बढ्दो क्रममा छ, सुधार भइरहेको छ, इन्क्रिजिङ अर्डरमा छ भन्ने कुरा चाहिँ सेयर गरेको थिएँ। सो आजको मार्केटले चाहिँ त्यसलाई सकाएको छ। जुन हिसाबले तल माथि बढ्दो क्रममा देखिन्थ्यो त्यो बढ्ने क्रम सकेर अब फेरि मार्केट चाहिँ एउटा करेक्टिभ फेजमै प्रवेश गरिसकेको चाहिँ हामी क्लियरली इन्डिकेसन देख्न सक्छौँ। सो यो चाहिँ नर्मल करेक्सन भन्दा नि फेरि डाउनै कन्टिन्यू हुन सक्ने चान्सेसहरू चाहिँ रहन सक्छ। यसको पछाडिको लजिक के भने बढ्ने क्रममा मार्केटले चाहिँ एकदम मोमेन्टम लुज गर्दै बिस्तारै बिस्तारै बढेको थियो। अहिलेको जुन फल छ हेर्न सक्नुहुन्छ एकदम तेज रूपमा चाहिँ मार्केट घटिरहेको छ। सो यसले चाहिँ बजार फेरि पनि मार्केट लोवर टाइम फ्रेममा चाहिँ फेरि पनि तलतिर जानको लागि अवस्था तयार गरिरहेको इन्डिकेसन गरिरहेको चाहिँ देख्न सकिन्छ। अब जाउँ 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेममा मार्केटको ओभरअल स्ट्रक्चर बुलिस भए पनि मैले हजुरहरूलाई अहिले पछिल्लो समय यो हजुरहरूले पुरा कुरा सुन्नुभयो भने हजुरहरूलाई कन्फ्युज हुँदैन। यदि पुरा कुरा सुन्नु भएन भने धेरै नै कन्फ्युजन क्रिएट हुन्छ। यो भिडियोले चाहिँ हजुरहरूलाई धेरै कन्फ्युज क्रिएट हुन्छ। त्यसैले अल्प ज्ञानम सर्वनाशम भने जस्तो हजुरहरूले कि भिडियो चाहिँ नहेरेको नसुनेको राम्रो हुन्छ अथवा इन्टायरली पुरै कुरा सुन्नुभयो भने त्यो चाहिँ हजुरहरूलाई उपयोगी हुन्छ। मेरो उद्देश्य भनेको मार्केटको एनालाइसिस र प्रेडिक्सन छँदैन छ, त्योभन्दा पनि बढी एउटा शिक्षा दिने उद्देश्यले मार्केटको एनालाइसिस गर्ने तौर तरिकाहरू सिकाउने उद्देश्यले चाहिँ तयार गरेको हुन्छ यो भिडियो। त्यसैले त्यो कुरालाई चाहिँ हजुरले फोकस गर्नुहोला। सो मार्केटको कस्तो प्याटर्न बनाउँदाखेरि एनालाइसिस कतातिर गर्न सकिन्छ, एजम्पसन बायस कतातिर हुनसक्छ भन्ने कुराहरू फोकस गरेको हुन्छ। सो ओभरअल मेरो कन्टेन्ट के छ भन्ने कुरालाई चाहिँ ग्र्याब गर्ने प्रयास गर्नुहोला भन्न चाहन्छु। सो सिकाउनु कुरा पहिलो प्राथमिकता रहने भएको हुनाले यो नै ट्रेडिङको लागि पहिलो आधार हो भनेर चाहिँ हजुरहरूले बुझ्नु भएन। सो ओभरअल पुरा एनालाइसिस सुनिसकेपछि र मेरो कन्क्लुजन अन्तिममा राख्ने बानी छ। सो भिडियोको अन्तिममा कन्क्लुजन सुनिसकेपछि चाहिँ मैले भन्न खोजेको इन्टेन्सन चाहिँ के छ भनेर बुझ्नु होला। ओभरअल यो एजुकेसन पर्पजको लागि हामीले कसरी हेर्न सक्छौँ भन्दा मार्केटको अगाडिको हाईलाई पार गर्यो, माथि आएर बनायो, जसले गर्दा यो तल आउने मुभ चाहिँ करेक्टिभ मुभ मात्र रहन सक्ने र फेरि बजार चाहिँ माथितिर जान सक्ने कुरा चाहिँ मार्केट स्ट्रक्चर अनुसार अगाडिको हाईलाई पार गरेर हायर बनायो। त्यसैले तल आउने क्रममा अगाडिको लोलाई ब्रेक नगरेर हायर लो नै बनाएर अनि माथि गएर चाहिँ फेरि अगाडिको हाईको त हायर नै बनाउँछ भन्ने हिसाबले एजुम्सन गर्नुपर्छ भन्ने चाहिँ कुरा हो। र यो चाहिँ मार्केट स्ट्रक्चर अनुसार हामीले यो गर्न सक्छौँ। यो कुरा पोसिबल हुन सक्ला नहुन सक्ला, अरू विभिन्न कुराहरूले फरक पर्छ। यो 15 मिनट्स टाइम फ्रेम हो र मार्केट चाहिँ अर्को कुरा भनेको ट्र्याप र म्यानिपुलेसन चल्ने गर्छ। सो सधैँ एउटै स्ट्रक्चर मार्केटले फलो गर्यो भने मार्केटमा सबैले एउटै कुराहरू भइरहेको हुन्छ, जसले गर्दा मार्केटको मुभ नै अननेचुरल हुन पुग्छ। जुन हिसाबले मार्केट मुभ हुनुपर्ने त्यो मुभ हुँदैन। त्यसैले मार्केट चाहिँ सधैँ ट्र्याप र म्यानिपुलेसन हुन्छ। हामीले जुन तरिकाले एनालाइसिस गर्छौँ मार्केट त्योभन्दा फरक तरिकाले चलिरहेको हुन्छ, त्यो कुरा बुझ्नु पर्यो। र यसरी मार्केट स्ट्रक्चर अनुसार यसरी माथितिर जान सक्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। र अर्को कुरा भनेको त्यो मार्केट स्ट्रक्चर अनुसार चाहिँ यस्तो भन्न मिल्छ भन्ने कुरा हो। र अर्को कुरा चाहिँ माथिबाट बजार तल आइरहँदाखेरि कसरी झरेको छ भन्दाखेरि मार्केट चाहिँ बेस बनाउँदै झरेको छ, सार्प डाउन पनि छैन। मार्केट बेस बनाउँदा एक लेभलमा घट्छ, फेरि साइडवेज बस्छ, फेरि घट्छ, फेरि साइडवेज बस्छ, फेरि घट्छ र तल्लो लेभलमा चाहिँ केही मार्केटले साइडवेज बस्छ, अलिकति माथितिरको चाहिँ मुभ चाहिँ जेनेरेट गरेको देखिन्छ। ओभरअल यो सबै इन्टरनल स्ट्रक्चर हो, जसले गर्दा यसले रिसेन्ट अगाडिको हाइलाई पार गरेर खासै त्यसको अर्थ कम रहन्छ। ओभरअल मार्केट माथि तेज घटेको थियो, यहाँदेखिबाट यहाँसम्मको फल इम्पल्सिभ थियो, सो त्यसको चाहिँ रिब्यालेन्सिङको लागि मार्केट माथि गएको हुन सक्ने र ओभरअल बजार तलतिर झर्न सक्छ भन्ने कुरा मैले हजुरहरूलाई विगतको रेगुलर भिडियोमा सेयर गरिरहेको कुरा हो। र यो बजार माथि जानुभन्दा अगाडि मार्केट चाहिँ साइडवेज बस्नुभन्दा अगाडि चाहिँ मैले कुन हिसाबले पनि इन्टरप्रेट गरेको थिएन। मार्केट लोवर लोको सिरिजमा भएको हुनाले मार्केटले चाहिँ यो लेभललाई पनि ब्रेक गर्न सक्छ कि भन्ने हिसाबको एजम्पसन माथि गइहाले पनि बजारले चाहिँ यो हाईलाई पनि पार नगर्ला, गरिहाले पनि फेरि बजार चाहिँ यसरी तलतिर जान सक्छ भन्ने एजम्पसन चाहिँ सेयर गरिरहेको थिएँ। त्यो स्टिल पनि भ्यालिड छ। अब यो यहीँबाट फर्केला भन्ने कुरो चाहिँ यहाँ माथिबाट फर्क्यो, तर जान चाहिँ यसरी यो तलतिर जाने हो भन्ने कुरा चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। सो ओभरअल मार्केटको मुभ चाहिँ प्रेडिक्सन के कस्तो छ हेर्नु होला। र यो भयो 15 मिनट्स टाइम फ्रेममा। 15 मिनट्स टाइम फ्रेम अहिले बजारको मुभ चाहिँ माथिबाट चाहिँ जुन हिसाबले च्यानल बनाउँदै घटिरहेको थियो त्यसको चाहिँ एउटा रिब्यालेन्सिङ गरेर फेरि मार्केटले तलतिर जान खोज्ने हो कि भन्ने प्याटर्न चाहिँ यो टाइपको प्याटर्न चाहिँ स्ट्रङ हुन्छ कि भन्ने खालको इन्डिकेसन चाहिँ देखिन्छ। र आवरली टाइम फ्रेममा जाउँ। आवरली टाइम फ्रेममा मैले हजुरलाई महत्त्वपूर्ण कुरा सेयर गरेको थिएँ। रेगुलर भिडियोमा नै मार्केटको स्ट्रक्चर बुलिस छ, अगाडिको हाइलाई पारेर मार्केटले हायर बनाएको छ, त्यसैले अगाडिको लोको दाँजोमा नै हायर लो बनाउन सक्छ। तर यो हायर लो चाहिँ कता फर्मेसन हुन्छ भन्ने कुरा अहिलेसम्म कन्फर्मेसन मिलिसकेको छैन। तर अगाडिको हाईको दाँजोमा हायर हाई बनाएको हुनाले लोको दाँजोमा पनि हायर लो नै बनाउन सक्छ र त्यो हायर लो चाहिँ यो 2608 भन्दा माथितिर कुनै समय कतै बनेर अनि बजार चाहिँ मार्केट स्ट्रक्चर बुलिस भएको हुनाले फेरि पनि माथितिर जान सक्छ भन्ने एजम्पसन चाहिँ मैले हजुरहरूलाई सेयर गरिरहेको कुरा। र यो हायर लो कता बन्छ भन्ने कुरा चाहिँ हामी यहाँ हेर्दैछौँ। अहिले सर्फेसले हामीले हेर्छौँ माथिबाट मार्केट तेज इम्पल्सिभ रूपमा डाउन भयो, त्यसपछि मार्केट माथितिर गयो। माथि जाने क्रममा मार्केट चाहिँ यो तेज घटेको हुनाले यो जस्ट माथि गएको मुभ चाहिँ एउटा रिकभरीको लागि मात्र, एउटा रिब्यालेन्सिङको लागि मात्र गएको हुन सक्ने सम्भावना हुन्छ भन्ने कुरा थियो। र माथिल्लो लेभलमा नै मार्केटले डबल टप टाइपको प्याटर्न बनाएर चाहिँ एउटा सेल इन्डिकेसन दिएको छ भन्ने कुरा थियो। तर विभिन्न कुराहरूले मार्केटमा बायस गराइदिन्छ, जसले गर्दा मार्केट चाहिँ यो एनालाइसिस मिल्दैन कि यसरी मैले माथिबाटै बजार तल आउन सक्छ भन्ने एजम्पसन गरेर मार्केट लामो समय साइडवेज बस्छ, जसले गर्दा कहिलेकाहीँ अडियन्सहरू र कहिलेकाहीँ म आफै स्वयं पनि एनालाइसिस गर्दा मार्केट चाहिँ तल आउँदैन कि भन्ने हिसाबले केही बायस चाहिँ भइरहेको हुन्छ। तर ओभरअल इन्टेन्सन हामीले के भनेका छौँ भन्ने कुरालाई नकार्न चाहिँ मिल्दैन। मार्केटमा बिचमा बनेको मुभ अनुसार रणनीति परिवर्तन गर्नु राम्रो कुरा हो, तर ओभरअल इन्टेन्सन के छ भन्ने कुरालाई एक्सेप्ट गर्नुपर्छ। सो यो कुरालाई चाहिँ हामीले आत्मसात गरेर अगाडि बढ्ने। सो मार्केट तल अनि तल आउने क्रममा जुन लेभलबाट मार्केटले पहिला एउटा राम्रो तेज मुभ चाहिँ क्रिएट गरेको थियो, जहाँ मार्केट यत्रो ठुलो फल भइरहेको, जहाँ चाहिँ यो करेक्सन इन्ड भएको अथवा यो मुभको चाहिँ जुन स्टार्ट भएको लेभल छ त्यो लेभलबाट पुनः डिमान्ड क्रिएट हुन सक्ने सम्भावना रहन्छ भन्ने कुरा थियो र त्यहाँबाट चाहिँ एउटा राम्रो मुभ जान सक्छ भन्ने कुरा थियो। एउटा मुभ पनि गएको देखिन्छ। र अहिले ओभरअल मेरो इन्टेन्सन केही माथि गए पनि अल्टिमेटली तल आउँछ र तल्लो लेभलमा आएर अनि बल्ल बजारले चाहिँ माथितिरको यात्रा चाहिँ तयार गर्छ कि भन्ने मैले एनालाइसिस रेगुलर भिडियोमा सेयर गरेको कुरा अहिलेसम्म पनि यही एनालाइसिस भ्यालिड हुन्छ कि भन्ने कुरा मलाई लागिरहेको छ। सो बजार अहिले त्यही पाथ चाहिँ फलो गर्न खोजेको हो कि भन्ने टाइपमा पनि यहाँ हामी देख्न सक्छौँ। सो अहिले आवरली टाइम फ्रेममा मार्केट चाहिँ के भयो भन्दा माथि यो लेभलबाट एउटा डिमान्ड जोनबाट चाहिँ मुभ जानै पर्ने हुन्छ प्रायः जस्तो। एउटा यदि डिमान्ड जोन पनि कस्तो किसिमको डिमान्ड जोन भन्ने कुरा हुन्छ, यो चाहिँ अहिलेको भ्यालिड र इफेक्टिभ डिमान्ड जोन हो। सो यो लेभलबाट चाहिँ मार्केट केही साइड बसेर एकुमुलेसन टाइपको देखाएर चाहिँ माथितिर गएको छ र अहिले यो फलको नेचर हेर्दा चाहिँ बजार अब तल आउने र तल आउने क्रममा यो लोमा चाहिँ स्टेबल नहुने जस्तो इन्डिकेसन चाहिँ दिन्छ। मार्केट मोर लाइकली यो लोभन्दा तल 2625 देखि 2665 को लेभलसम्म आउन सक्ने र यो लेभलबाट चाहिँ मार्केटले केही मुभ चाहिँ जेनेरेट गर्छ कि भन्ने चाहिँ मेरो एनालाइसिस रहेको कुरा सेयर गर्न चाहन्छु। सो अहिले बजारको पाथ चाहिँ आवरली टाइम फ्रेममा कस्तो अवस्थामा मार्केट देखिन्छ भन्दा माथितिरको एउटा मुभ चाहिँ सकाएर फेरि आफ्नो डाउन जुन हिसाबको अगाडिदेखिको मुभ छ त्यसलाई नै कन्टिन्यू गर्ने खालको देखिन्छ। मार्केट रिलेटेड विभिन्न टिप्स र इन्फर्मेसन, मार्केटको क्विक र सटिक एनालाइसिसहरू टिकटक र फेसबुक पेज मार्फत पनि सेयर गर्दै आइरहेको हुनाले यदि हजुरहरूलाई अहिलेसम्म पनि मलाई टिकटक र फेसबुक पेजमा फलो गर्नुभएको छैन भने कृपया टिकटक र फेसबुक पेजमा फलो गर्नुहोला भन्न चाहन्छु। स्मार्ट स्टक नलेज भनेर सर्च गर्न सक्नुहुन्छ अथवा यो भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यो लिङ्कबाट पनि डाइरेक्टली जोइन गर्न सक्नुहुन्छ।
साथै यदि हजुर एडभान्स्ड लेभलको टेक्निकल एनालाइसिसको कोर्स गर्न चाहनुहुन्छ भने, विशेष गरी स्मार्ट मनी कन्सेप्ट SMC सिक्न चाहनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। साथै मेरो सल्लाहमा सेयर खरिद बिक्री गर्न चाहनुहुन्छ, एज अ एडभाइजर रूपमा पनि मलाई लिन चाहनुहुन्छ, लाइभ मार्केटमा लाइभ टेक्निकल चार्ट हेर्दै सेयर किनबेच गर्न इन्ट्रेस्टेड हुनुहुन्छ भने कृपया सम्पर्क गर्नुहोला। स्क्रिनमा नम्बर छ 9863805867, यसमा कल, मेसेज अथवा वाट्सएप गर्न सक्नुहुनेछ। मसँग जोडिनु भएपछि हजुरहरूलाई के प्रफिट हुन्छ, के फाइदा हुन्छ, क्लासबाट के के कुराहरू हजुरहरूलाई प्रोभाइड हुन्छ भन्ने कुरा केही हाइलाइट्सहरू चाहिँ मैले स्क्रिनमा पनि डिस्प्ले गरेको छु, हजुरहरूले पढ्न सक्नुहुन्छ। अब जाउँ डेली टाइम फ्रेममा। डेली टाइम फ्रेममा आज एउटा हिजो चाहिँ एउटा बुलिस क्यान्डल बनेको थियो, सो तलबाट माथि कन्टिन्यू गरिरहेको छ भन्ने कुरा चाहिँ हजुरहरूलाई सेयर गर्दै थिएँ। त्यो हिजोको क्यान्डल इफेक्टले सुरुवाती बजारकै माथितिर चाहिँ गएको देखिन्छ। तर आजको क्यान्डल कस्तो बनेको छ भन्दा हिजोको क्यान्डललाई चाहिँ कम्प्लिटली इन्गल्फ गरेको छ। हिजो 38 अङ्क बढेको बजार आज 39 अङ्क चाहिँ घटेर बन्द भएको छ। हामी हेर्छौँ भने हिजोको क्यान्डललाई चाहिँ माथि तल कम्प्लिटली इन्गल्फ चाहिँ गरेको हामी देख्न सक्छौँ। सो यसले चाहिँ यो बेरिस इन्गल्फिङ भएको हुनाले यसले चाहिँ क्लियर बियरिस इन्डिकेसन गर्छ र यसरी बजार चाहिँ एक लेभलमा घटेको बजार केही माथि जाँदै थियो, यसले माथिको यो जुन माथिबाट घटेको यो माथि गएको मुभ चाहिँ यो बढाइ भन्न मिल्दैन यसलाई, यो चाहिँ माथिबाट जुन घटेको थियो त्यसको चाहिँ पुल ब्याक मुभ अथवा एउटा करेक्टिभ मुभ भन्न पर्ने हुन्छ। र यो करेक्टिभ मुभ सकाएर अब फेरि बजार चाहिँ तल आफ्नो जुन अहिले मेन बजारको मुभ भने चाहिँ घटाइदेखिन्छ इन्टरनल स्ट्रक्चरमा। सो फेरि पनि बजार चाहिँ घट्दो क्रममै तल जान खोजेको हो कि भन्ने टाइपमा चाहिँ लिन्छ। र तल आउने क्रममा तल चाहिँ 2625देखि 2665को लेभलमा चाहिँ एउटा भ्यालिड र स्ट्रङ डिमान्ड जुन रहेको छ, सो यो लेभलबाट चाहिँ बजारकै माथितिर जान सक्ने चान्सेसहरू चाहिँ रहन्छ कि भनेर हेर्न सकिन्छ। सो आजको क्यान्डल कम्प्लिटली बेरिस इन्डिकेसन भएको हुनाले यसले चाहिँ बजार केही तलतिर जान सक्ने र तल आउने क्रममा आजको क्यान्डलको स्ट्रेङ्थ हेर्दाखेरि चाहिँ कस्तो देखिन्छ भन्दाखेरि कम्प्लिटली बेरिस इन्गल्फिङ भएको हुनाले यो मार्केट चाहिँ तल आउने क्रममा अगाडिको प्रिभियस लो जहाँ 2684वटा पहिला फर्केको थियो लगभग यो लेभलमा चाहिँ स्टेबल नहुने र त्यसलाई चाहिँ ब्रेक गरेर तल्लो लेभलमा चाहिँ आउने हो कि भन्ने टाइपमा चाहिँ लिन सकिन्छ। र अर्को कुरा भनेको माथिबाट मार्केट तेज घटेको थियो, इम्पल्सिभ डाउन मुभ, यो करेक्टिभ हो माथि गएको मुभ। फेरि यो चाहिँ इम्पल्सको कन्टिन्युसन हुनुपर्ने, तर अगाडिको इफेक्ट जस्तो त्यस्तो तेज आएन, तर बजार एकहोरो घट्दै केही तल एकहोरो घटेको हुनाले यो माथितिर केही रिब्यालेन्सिङको लागि गयो र फेरि यसको कन्टिन्युटी चाहिँ तल हुने हो कि भन्ने टाइपको चाहिँ देखिन्छ। र अर्को कुरा भनेको बजार एकहोरो रूपमा चल्ने भन्ने हुँदैन, सो बजारले चाहिँ टाइम लिन्छ मार्केटमा र तलमाथि गर्दै मार्केट मुभ हुने हो। म यहाँदेखिबाट लगभग जान चाहिँ 2470देखि लगभग 3000को आसपासम्म गएको थियो, तर मल्टिपल टाइम्स माथि तल माथि तल माथि तल माथि तल खेल्दै खेल्दै माथि गएको देखिन्छ। सो अहिले पनि बजार चाहिँ त्यही टाइपमा केही समय कन्सोलिडेसन नभएसम्म, केही मार्केटले चाहिँ एकुमुलेसन फेजहरू नदेखेसम्म मार्केट माथितिर तत्काल जान सक्ने चान्सेस चाहिँ कम रहला कि भन्ने हिसाबले इन्टरप्रेट गर्न सकिन्छ। र मार्केट अब तल आइरहँदाखेरि केही दिन केही अलि तेजले घटे पनि तल लेभलमा आएपछि मार्केट मोमेन्टम केही लुज हुनसक्छ। र तल आइरहँदाखेरि अब मार्केटमा चाहिँ स्टक्सहरू सेलेक्सन गर्नुपर्छ र स्टकहरू पार्टिकुलर सेक्टर र पार्टिकुलर स्टकको चार्ट हेरेर अगाडि बढ्नुपर्छ भन्ने कुरा पनि रिमाइन्ड गराउन चाहन्छु। र कन्क्लुजनमा भन्नुपर्दा चाहिँ कन्क्लुजन भन्नुभन्दा अगाडि मेरो भिडियो मन परेको छ भने भिडियोमा एक लाइक अवश्य गरिदिनु होला। मलाई केही सल्लाह सुझाव अथवा प्रतिक्रिया कमेन्ट मार्फत दिन सक्नुहुनेछ। पहिलोपटक यो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरेर नियमित रूपमा जोडिनु होला भन्न चाहन्छु। र कन्क्लुजन चाहिँ बजार अहिले तत्काल चाहिँ मार्केटमा त्यति ट्रेडर भेरी सर्ट टर्म ट्रेडरको लागि त्यति इन्भाइरोमेन्ट नबनिसकेको हो कि भन्ने टाइपमा देखिन्छ। र विशेष गरी लोवर टाइम फ्रेममा मार्केटको डाउन साइड मोमेन्टम चाहिँ स्ट्रङ भएको हुनाले मार्केट करेक्टिभ फेजमा रहेको कुरा इन्डिकेट हुन्छ। आजको लागि यति नै। हवस् त, धन्यवाद, नमस्ते।